ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्। आज म विक्रम सम्वत 2081 साल असार महिनाको मासिक राशिफलमा वृष राशिको लागि लिएर उपस्थित भएको छु। वृष राशिका व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त कुटुम्ब परिवार लिएर जीवनको प्रत्येक क्षेत्रमा तपाईँलाई कस्तो प्रभाव पर्दैछ, कुन कुराको सामना गर्नुपर्ने हुन्छ, कस्तो परिस्थिति तपाईँका जीवनमा आउँछ। 2081 साल असार महिना यो मासिक राशिफल अनुसार तपाईँले भोग्नुपर्ने सुख दुःखको बारेमा आदि सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण र निकै एकदमै रोचक छ र यहाँहरूले यो भिडियोलाई निकै सेयर, लाइक र कमेन्ट गरिदिनु होला। हामीले आज वृष राशिका व्यक्तिहरूको लागि भविष्यवाणी लिएका छौँ र वृष राशिमा सूर्यले राशि परिवर्तन गरेर मिथुन राशि तपाईँको द्वितीय भावमा गोचर गर्दै हुनुहुन्छ। सूर्यलाई नौग्रहको राजा मान्ने गरिन्छ, प्राकृतिक ऊर्जाका कारक मान्ने गरिन्छ र सूर्य बिना हामीले विशेष गरेर हाम्रो जीवनको कल्पना पनि गर्न सक्दैनौँ भने प्राकृतिकमा जति पनि वस्तुहरू रहेका छन् त्यसको पनि हामी कल्पना गर्न सक्दैनौँ। र यही विक्रम सम्वत 2081 साल असार 1 गते रातिको 12:16 पूर्ण रूपमा सूर्यदेवले राशि परिवर्तन गरेर विशेष गरेर वृष राशिबाट निस्केर मिथुन राशिको द्वितीय भावमा वृष राशिलाई गोचर गर्दै हुनुहुन्छ। तपाईँको द्वितीय भावमा सूर्य संक्रान्ति पर्न गएको छ र विशेष गरेर जसको कुण्डलीमा सूर्य बलवान हुन्छन्, जसको कुण्डलीमा सूर्य उच्च हुन्छन्, उसले जीवनमा राजसुख, अनेक प्रकारका सुख समृद्धिहरू भोग्ने गर्छ र राजाकै जीवन प्राप्ति गर्ने गर्छ। र सूर्य एक अग्नि तत्व ग्रह हुन्। सूर्य तपाईँको सुखेशका मालिक भएर द्वितीय भावमा गोचर गर्दै हुनुहुन्छ र सूर्य मेष राशिमा उच्च हुने गर्छन् भने तुला राशिमा नीच हुने गर्दछन्। र यसै गरी यो शुक्रबाट शासित राशि हो वृष राशि र शुक्र र सूर्यको त्यति राम्रो सम्बन्ध चाहिँ छैन। फेरि पनि तपाईँको मिथुन राशिमा गोचर गरेका सूर्यले वाणी भावमा गएर गोचर गर्दा अब विभिन्न क्षेत्रमा तपाईँलाई कस्तो प्रभाव रहन सक्छ असार महिना। सूर्यलाई पुरस्कारक ग्रह पनि मान्ने गरिन्छ। जसको कुण्डलीमा सूर्य खराब छन् त्यो व्यक्तिले जीवनमा धेरै समस्याहरू, बाधाहरू, सङ्कटहरू भोग्नुपर्ने हुन्छ र यसै कारणले गर्दाखेरि जसको कुण्डलीमा सूर्य बलवान छन् उसले जीवनमा राजाको जीवन भोग गर्न पाउँदछ। र म अब वृष राशिको भविष्यवाणी लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। वृष राशिका व्यक्तिहरूका लागि सुखेशका मालिक, चतुर्भावको मालिक सूर्यनारायण तपाईँको दोस्रो घर मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा मिथुन राशिमा गोचर गर्ने भएको कारणले वृष राशिलाई तपाईँको द्वितीय भावमा, वाणी भावमा, बचत भावमा गएर सूर्य संक्रान्ति परेको छ। र सूर्य संक्रान्ति पर्दै गर्दा तपाईँको जीवनमा यस समयमा तपाईँले प्रशस्त धन आर्जन गर्न सक्ने, धनको बचत गर्न सक्ने, धन सम्पत्ति कमाउन सक्ने, परिवारको लागि पैसा खर्च गर्नुपर्ने, परिवारको लागि केही शुभ कर्महरू गर्न सकिने, कुनै गुप्त धनको प्राप्ति हुन सक्ने, कुनै रिसर्चको लागि राम्रो हुने आदि करियरमा या जागिरमा, नोकरीमा एउटा फड्को मार्न सक्ने योगहरू रहेका छन्। र तपाईँ यदि बेरोजगारी हुनुहुन्छ भने 2081 साल यो असार महिनामा वृष राशिका व्यक्तिहरूलाई अचानक धनको वृद्धि, सम्पत्ति आदि लाभ हुँदा हुँदै पनि जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई नोकरीको प्राप्ति हुन सक्ने र आफ्ना कामहरू सफलता हुने र जागिर र पेसाका क्षेत्रमा कौशल्य प्राप्ति गरेर देखाउन सकिने, आफूले राम्रो नाम दाम इज्जत कमाउन सकिने, सबै सजिलैसँग विभिन्न क्षेत्रमा फड्को मार्न सक्ने योगहरू वृष राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनाको मासिक राशिफलमा देखिन्छ। असारको जुन महिना छ वृष राशिका व्यक्तित्वहरूका लागि व्यावसायिक मोर्चामा तपाईंको लागि अति उत्तम र उन्नति प्रगतिशीलका योग र राम्रो लाभ प्राप्ति हुने योग छन्। प्रतिस्पर्धीमाथि विजय प्राप्ति अवश्य नै हुनेछ। भूमि, भवन, संस्था आदिका लाभ समेत हुन सक्छन्। विदेश जान चाहनेहरूका लागि शुभ समयको निर्माण भएको छ। व्यावसायिक मोर्चाबाट तपाईले लाभ लिन सक्नुहुन्छ, राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धा क्षेत्रमा प्रतिस्पर्धासँग तपाईँ विजय प्राप्ति गर्न सक्ने योगहरू पनि सूर्यनारायण भगवानका कारणले विशेष गरेर तपाईको जीवनमा देखिन्छ भने व्यवसाय अत्यन्त उत्तम रहनेछ। यदि कुनै नयाँ बिजनेस व्यापार गर्ने सोच विचार गर्दै हुनुहुन्छ भने वृष राशिका लागि निकै राम्रो समयको सुरुवात हुनेछ।
व्यापारमा कुनै पनि बाधा र अवरोधहरू समस्याहरू देखिने छैनन्। र अर्को कुरा आर्थिक पक्षले धन बचत गर्न, धन कमाउन या धन सेभिङ गर्न तपाईको लागि राम्रो देखिएको छ। पारिवारिक जीवनमा पनि शुभ रहेको छ। यदि फसेको पैसा, रोकिएको पैसा आदि रकमहरू प्राप्ति गर्नेछन्। सम्बन्धको बारेमा कुरा गर्दा तपाईले आफ्नो जीवनसाथीसँग परिवारकै समस्या स्वास्थ्यहरू जति पनि छन् त्यसलाई समाधान गरेर अगाडि बढ्न सक्ने योगहरू छन्। सारा परिवारको साथ समय बित्नेछ र समग्रमा तपाईको लागि सम्बन्धको कुरा, प्रेमको कुरा, रिलेसनको कुरा, आफन्तको कुरा, परिवारको कुरा यहाँ आएर जोडिँदा शिक्षा दीक्षालाई समेत रहेर तपाईलाई राम्रै प्रतिफल परिणामहरू आउनेछन् भने देश विदेशको भ्रमण गर्ने सौभाग्य र अवसर जुरेको छ, शुभ साइड जुरेको देखिन्छ। सम्बन्धको कुरा गर्दा पारिवारिक जीवनमा समाधान जस्तासुकै समस्या पनि, जटिलभन्दा जटिल समस्या पनि समाधान हुने देखिएका छन् र राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने योगहरू छ। अन्तमा गएर तपाईको स्वास्थ्य आदिका योगमा श्री सूर्यनारायण भगवानका कृपा दृष्टिले तपाईलाई कुनै ठुलो त्यस्तो समस्या नहोस् र आँखामा भने अलिकति जलन हुन सक्छ। यसमा तपाईले दैनिक रूपमा देवगुरु बृहस्पतिसँगको पूजा पाठ आदि गर्दा धेरै राम्रो प्रतिफल र परिणाम प्राप्ति हुने योगहरू रहेका छन्। यो महिनाभरि मुख्य 5-6 वटा ग्रहले राशि परिवर्तन गरेका छन् भने यसै गरी अब मैले वृष राशि लिएको छु। वृष राशिका व्यक्तित्वहरूका लागि मिथुन राशि बुध ग्रहले पनि आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि यो समय भनेको वृष राशिका व्यक्तित्वहरूका लागि बुधको प्रभाव तपाईको बुध तेस्रो र षष्ठौं भागको स्वामी भएर तपाईको यस दौरान तपाईका लागि विशेष गरेर तपाईको लागि वृष द्वितीय भाव र पञ्चम भावको मालिक भएर तपाईको लागि मिथुन राशिमा गएर गोचर गर्दैछ। यसले तपाईलाई एउटा राम्रो बचत गर्नमा, कमाउनमा, कमाएको पैसाहरू बचत गर्नमा मद्दत गर्नेछ। यस दौरान धन सञ्चित गर्नमा, धन हासिल गर्नमा, धन कमाउनमा पनि तपाई सफल हुन सक्ने कामयाबीका योगहरू बुधले तपाईलाई प्रदान गर्दै हुनुहुन्छ। ग्रहमा राजकुमार ग्रह हुन्। असार महिनाभरि करियरमा, जागिरमा, व्यापारको सिलसिलामा अलग आफ्नो पहिचान, छुट्टै पहिचान बढाउन सक्ने सफलताका योगहरू, प्रतिष्ठा स्थापित गर्न सक्ने, यस दौरानमा तपाईले कुनै न कुनै नयाँ जागिरको अवसरहरू प्राप्ति गर्न सक्ने, कुनै जागिर तपाईलाई बुधले पनि राम्रो प्रतिफल राम्रो दिँदैछ। वाणीलाई सुधार गर्नेछन् बुध ग्रहले र तपाईले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट केही राम्रो मुनाफा आदि दिनेछन् बुध ग्रहले। तपाईलाई राम्रो प्रतिस्पर्धीमा शुभ साबित हुने योगहरू देखिएको छ बुधका कारणले। आर्थिक पक्षमा धन धान्यको लाभ र अपार रूपमा पैसा कमाउन सक्ने योगहरू पनि वृष राशिका व्यक्तित्वहरूका लागि असार महिनाभरि बुधले दिनेछन्। सट्टापट्टा, अनलाइन, डिजिटल मार्केट विभिन्न क्षेत्रमा रुचि बढेर जानेछ र यस समग्रमा तपाईको इष्टमित्र, जीवनसाथीप्रतिमा प्रेम भाव आनन्द प्रदान गर्न सक्ने, राम्रो बान्डिङ स्थापित गर्न सक्ने कामयाबीका योगहरू रहेका छन्। स्वास्थ्यको हिसाबले स्वास्थ्य समस्या तपाईको लागि राम्रो रहने देखिन्छ। स्वास्थ्यमा कुनै त्यस्तो बाधा अवरोधहरू आउने छैनन्। हल्का बुधका कारणले भने टाउको दुख्ने समस्या या हल्का निद्राको समस्या चाहिँ पर्न सक्ने भएका कारणले प्रतिदिन ललित सहस्र नामको पाठ गर्नाले, गणेश भगवानजीको पूजा आराधना गर्नाले पनि वृष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त उत्तम प्रतिफल र परिणामहरू आउने देखिन्छन्। अब यसै गरी वृष राशिका व्यक्तित्वहरूका लागि पनि बुध शुक्र ग्रहले पनि मिथुन राशिमा तपाईको प्रवेश गर्दैछन्। यही 2081 साल असार महिना हामीले समग्रमा हेर्दा तपाईको दोस्रो घरको मालिक र यसै गरी तपाईको लागि प्रथम स्थानको र षष्ठौं स्थानका मालिक भएर तपाईको लागि विशेष गरेर बुध शुक्रले चाहिँ तपाईकै घरमा गोचर गर्दै हुनुहुन्छ दोस्रो भावमा। यसले मिथुन राशिमा गोचर गर्ने शुक्रले तपाईलाई खर्च शुभ कार्य, मङ्गलिक कार्यमा गराउनेछन्। धार्मिक विषयमा रुचि बढ्न सक्छ, गुप्त धन सम्पत्तिको वृद्धि गराउन सक्छ भने केही मूल्यतमा अलिकति कमजोर बनाउन सक्ने सम्भावना पनि शुक्र ग्रहका कारणले देखिन्छ। करियरको कुरा गर्ने हो भने, जागिरको, व्यापारको, व्यवसायको कुरा गर्ने भने अत्याधिक सफलता प्रदान गर्नेछन् शुक्रदेवले असार महिनाभरि वृष राशिका व्यक्तित्वहरूलाई। व्यापार व्यवसायको क्षेत्रमा दुई चार व्यापार व्यवसायमा अगाडि बढ्ने, राम्रै फर्को मार्न सक्ने, उन्नति र प्रगति प्राप्त गर्न सक्ने राम्रो योगहरू छ। पैसाको बारेमा चिन्ता लिनु नपर्ने अवस्था, जुनसुकै क्षेत्रमा प्रयास गर्नुहुन्छ त्यो सफलतालाई तपाईलाई पक्कै पनि अगाडि बढाउनुहुन्छ। धन जम्मा गर्नमा पनि सफल बनाइदिने शुक्र ग्रहका कारणले देखिन्छ। यसमा त्रिग्रह योग द्वितीय भावमा पर्न गएका रहेको कारणले र तपाईको यो विशेष गरेर सूर्य सङ्क्रान्ति पनि द्वितीय भावमा परेको कारणले गर्दा अत्यन्त ऊर्जावान र परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, आफन्तमा या कुटुम्ब परिवारमा हुन सक्ने प्रबल योगहरू रहेका छन्। धनको बारेमा पनि अत्याधिक शुभ अवसरहरू रहेको छ। सम्बन्धको कुरा गर्दा आफ्नो जीवनसाथी राम्रो व्यवहार गर्नमा सक्षम हुनुहुन्छ। तपाईँ बीचको कारण प्रेमको सम्बन्ध अत्यन्त बलवान रहनेछ। स्वास्थ्यका अगाडि तपाईँको प्रतीक्षा राम्रो रहने देख्न सकिन्छ। तपाईँको स्वास्थ्यलाई राम्रो अवस्था प्राप्त गर्न सक्नुहुनेछ। यसका कारणले गर्दा लगभग यहाँ शुक्र, बुध, सूर्यले तपाईँलाई पोजिटिभ पक्ष नै सकारात्मक फल दिँदैछन्। र अर्को कुरा ओम भार्गाय नमः दैनिक रूपमा जप गर्नुहोला। वृष राशिका व्यक्तित्वहरूका लागि यो बुध शुक्रले पनि राशि परिवर्तन गर्दा तपाईंको जीवनमा राम्रो प्रतिफल र परिणामहरू आउनेछन्। वहीँ मङ्गल ग्रहले समेत राशि परिवर्तन गरेका छन्। मङ्गल ग्रहले समेत राशि परिवर्तन गर्दा यो महिनाभरि, असार महिनाभरि तपाईंको लागि बृहस्पतिको साथमा तपाईंको यो ग्रहले गोचर गर्दाखेरि विशेष गरेर अति उत्तम सुफल देवगुरु बृहस्पति पनि उदयमान भएका छन् भने वृष राशिमा यसले तपाईंलाई जीवनमा सकारात्मक ऊर्जा, परिवर्तन, भाग्यको परिवर्तन, किनकि तपाईंको देवगुरु बृहस्पति पञ्चम, सप्तम र भाग्यस्थानमा दृष्टि रहेको छ। यसले अचानक जीवनमा ठुलो परिवर्तनहरू आउन सक्ने योगहरू रहेका छन्। भाग्यको पूर्ण बल मिल्नेछ, बुद्धि, विवेक, धन सम्पत्ति प्राप्ति हुनेछ, जीवनका धेरै क्षेत्रमा परिवर्तन आउनेछ। देवगुरु बृहस्पतिले नि अप्रत्याशित लाभहरू तपाईंलाई दिलाउनु हुनेछ असार महिनाभरि, जसका कारणले जागिरमा, व्यापारमा, व्यवसायमा कामको दबाव या जब कुनै न कुनै जीवनमा तपाईंलाई कसैसँग सम्बन्धित अशान्तिको महसुस चाहिँ हुन सक्छ। फेरि पनि राम्रो प्रतिफल परिणामहरू देखिएका छन्। व्यापार व्यवसायका क्षेत्रबाट घाटाको सम्भावना अलिकति गुरुका कारणले हुन सक्छ। पार्टनरमा काम गर्दा विचार गरेर गर्नुहोला, पक्कै पनि राम्रो प्रतिफल भाग्यको साथहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। केही कुराको सामना गरे पनि धैर्यता राखेर काम गरेको राम्रो हुनेछ। व्यापार व्यवसायमा उतार चढावको सामना गरेर तपाईँले भोलि भविष्यको लागि दीर्घ अवधिका लागि राम्रो आर्जन गर्न सक्नुहुन्छ। आर्थिक पक्षमा तपाईँले खर्चको सामना गरेर फेरि पनि बोझहरू बढ्छन् कि भन्ने कुरा छन्, यसमा बलमा नआइकन बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। र यसै गरी तपाईँको स्वास्थ्यको बारेमा देवगुरु बृहस्पतिले टाउको दुख्ने जस्ता समस्या हुन सक्छन्, तनावको कारण उत्पन्न हुन सक्छ। सहस्र ललित सहस्र नामको पाठ दैनिक रूपमा जप गर्नुहोला। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। अन्तमा गएर मङ्गल ग्रह पनि राशि परिवर्तन गरेका छन्। मङ्गल ग्रहको राशि परिवर्तनले तपाईँलाई विशेष गरेर आत्मा अप्रियसित परिवर्तनको घर मानिन्छ। यसमा विशेष गरेर मङ्गल आफ्नै राशि मेष राशिमा गोचर गर्नेछन्। यसले गर्दा तपाईँले करियरको क्षेत्रलाई लिएर, जागिरलाई लिएर, व्यापारलाई लिएर, व्यवसायलाई लिएर कुनै पनि फड्को मार्न सक्ने योगहरू र या आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्न सक्ने शक्तिको वृद्धि गर्नेछन्। व्यावसायिक क्षेत्रमा मङ्गलले पनि तपाईँलाई नाफा कमाउनमा सफल बनाउनेछन्। वित्तीय पक्षको आर्थिकको कुरा गर्दा धेरै राम्रो धन सम्पत्ति आर्जन गर्ने अनुकूल शुभ समयको योगहरू रहेको छ। सम्बन्ध अगाडि बढ्नेछ। जीवनसाथीसँगको राम्रो प्रगति आफूले हासिल गर्न सक्नुहुन्छ। स्वास्थ्यको बारेमा कुरा गर्दा स्वास्थ्यमा त्यस्तो कुनै ठुलो समस्या देखिँदैन र लगभग टाउको दुख्ने जस्ता समस्या नर्मल कुराहरू देखिन्छन्। र शनिबारको दिनमा राहु ग्रह या केतुको यदि हवन गराइदिनु भयो भने विशेष गरेर यहाँहरूका लागि अत्यन्त शुभ हुनेछ, किनकि मङ्गल तपाईँको 12औं घरमा मेष राशिमा रहनेछन्। यसले मनङ्गे धन आर्जन गर्नमा सफलता, तपाईँलाई विदेशबाट भाग्यले साथ दिने योगहरू छन्। तपाईँको उच्च अधिकारीसँगको बीचमा तपाईँको प्रतिष्ठा गुमाएको चाहिँ आफूलाई अनुभव हुन सक्छ। यसका कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। प्रगतिका क्षेत्रमा कुनै अवरोधहरू र बाधाहरू आउने छैनन् र विभिन्न पक्षको कुरा गर्दा धेरै नै सफल हुने एउटा योग राजयोग निर्माण गर्नुभएको छ। जीवनसाथीसँगको सम्बन्धलाई लिएर मिठास भावसँग अगाडि बढ्नुहोला। हल्का फुल्का आँखा दाँतसँग सम्बन्धी पनि रहन सक्छ। दैनिक रूपमा तपाईँले मङ्गलबारको दिनमा देवी दुर्गाको पूजा या कवच पाठ आदि गर्दा पनि तपाईँलाई जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य हासिल गर्न सक्नुहुन्छ। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा म पूर्ण रूपमा फेरि भिडियोबाट बिदा चाहँदै अर्को भिडियो लिएर आउने उपस्थित गर्नेछु र सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।